काम गर्नु भनेको चाहिँ फोन चलाउनु भन्ने देखियो। यस्तो फोनमा कता के हो, यसो यसो होइन, फोन घुमेको छ, यसो गरेको छ, यसो। त्यतिले हाम्रो पसिना आयो? आएन। पसिना नआइसकेपछि के हो त भन्दाखेरि हामी निरोगी बन्न सकेनौँ, रोगी बन्दै गयौँ। त्यसले गर्दाखेरि श्रमदान अभियानले हाम्रो तपाईँको छ नि शारीरिक स्वास्थ्यको पनि तपाईँको छ नि सुधार गर्छ भन्ने अभियान हो। म त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? थोरै मात्रै आवाज आयो। तपाईँहरू तयार हुनुहुन्छ? अझै आएन। तपाईँहरू तयार हुनुहुन्छ? हो। अब त्यो संस्कृति तपाईँ हामी सबैजनाको संस्कृति हुन जरुरी छ। हाम्रो मनमा के भरिदिएको छ भने काम गर्नु चाहिँ सानो हो, गफ गरेर खानु चाहिँ ठुलो हो, काम गरेर खानु चाहिँ सानो हो भन्ने कुरा हामीलाई सानैदेखि पढाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो गलत खालको मान्यता बोकिरहेको कारणले हामी हाम्रो देशमा पसिना बगाउन चाहन्नौँ है। यो देशमा न्याय छैन है, कसैबाट चाहिँ अनाहकमा कुटाइ खाइन्छ, रिपोर्ट गर्नुभयो कुन पार्टीको सदस्य हो भन्छ, सरकारमा भएको पार्टीको सदस्य हो भने तपाईँलाई अलिकति न्याय मिल्छ। अब हामी अल्छी गर्दैनौँ। अल्छी गर्छौँ? सबैजना यतातिरको युवाले भन्नु त मलाई, अल्छी गर्छौँ? एउटा मान्छेलाई कसरी हामीले उदार मनोभावको बनाउन सक्छौँ, कसरी देशको बारेमा चिन्तन गर्ने बनाउन सक्छौँ, कसरी भ्रष्टाचार नगर्ने खालको इमान्दार मान्छे बनाउन सक्छौँ, कसरी चाहिँ यो देशमा भएका विभिन्न खालका समस्या मान्छेकै कारणले सिर्जित समस्याहरू छन्, ती मान्छेकै कारणले सिर्जित समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ भन्ने हाम्रो विशेष चिन्तन रहेको छ। र त्यही कुरालाई चाहिँ हामीले व्याख्या विश्लेषण गर्दै गर्दै यो श्रम संस्कृति भन्ने कुरा आज नेपालभरि हामीले फैलाउँदै हिँडिरहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। एउटा मान्छेलाई, एउटा अल्छी मान्छेलाई पौरखी बनाउनु भन्दा ठुलो विकासहरू कुनै हुन्छ जस्तो मलाई लाग्दैन। एउटा बेइमान मान्छे जो बिहानदेखि बेलुकासम्म ठगिरहन्छ, जो चाहिँ कसरी ठगौँ भनेर जीवनभर सोचिरहन्छ, कसरी एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ होइन ठगेर बाँचौँ भन्ने खालको चाहिँ सामाजिक मनोविज्ञान जुन छ त्यो मनोविज्ञानलाई इमान्दार बनाउनु जतिको ठुलो विकास, त्यो जतिको ठुलो सुशासनको एजेन्डाहरू कुनै छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृतिको माध्यमबाट एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तन ल्याउन चाहन्छौँ। एउटा मान्छेको सोचाइमा सकारात्मक परिवर्तनको बीजारोपण गर्नुभन्दा ठुलो विकासहरू कुनै हुनै सक्दैन। त्यसो भएको कारणले सामाजिक, बौद्धिक, आर्थिक, भौतिक जुनसुकै विकासको आधार चेतना हो र त्यो चेतनाको बीजारोपण गर्नुपर्छ र त्यो चेतनाको खेती र त्यो चेतनाको अभियान चलाउनुपर्छ भन्ने बुझाइ हाम्रो रहेको छ र त्यही बुझाइ चाहिँ तपाईँको चाहिँ हाम्रो श्रम संस्कृति हो। अब कुरा आउन सक्छ, अब कसरी चाहिँ नि एउटा मान्छेलाई चाहिँ पौरखी बनाउने त हामीले? कुनै भोका मान्छेलाई भात लिएर खुवाउनु ठुलो कुरो होइन है, अनि एउटा फोटो खिच्नु ठुलो कुरो होइन, मैले एउटा भात लिएर खुवाएँ त्यसलाई भनेर। तर त्यो तपाईँको चाहिँ मान्छेलाई कसरी चाहिँ भात आफै उत्पादन गरेर खान सिकाउने भन्ने कुरा चाहिँ मुख्य एजेन्डा हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम र श्रमदानको महाअभियानबाट श्रम र श्रमदानको तपाईँको चाहिँ अभियान चलाएर हामी आफैले अगाडि बढेर काम गरेर हामी चाहिँ यो समाजलाई नेतृत्व गर्न चाहिरहेका छौँ र नेतृत्व गरिरहेको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। त्यसरी एउटा 12 बजीसम्म सुत्ने मान्छे युवा बिहानै तपाईँको चाहिँ श्रम गर्न जाओस् भन्ने हाम्रो चाहना हो र त्यो खालको युवाको, त्यो खालको मान्छेको आनी बानीमा परिवर्तन ल्याउनुभन्दा ठुलो अर्को उद्देश्य कुनै हुनै सक्दैन, अर्को विकास कुनै हुनै सक्दैन भनेर श्रम संस्कृति अघि बढिरहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी तथा जेन्जीहरू, हामीले हाम्रो चाहिँ श्रम गर्ने बानीलाई, हामीले गर्ने श्रम र श्रमदानको बानीलाई एउटा अभियानमा मात्रै सीमित राखेर हुँदैन। अभियान तपाईँ बाँचुन्जेल चलाउनुहुन्छ, म बाँचुन्जेल चलाउँछु, केही मान्छेहरू बाँचुन्जेल केही वर्ष चल्छ, तर त्यो श्रम गर्ने बानीलाई हामीले संस्कृतिको रूपमा रूपान्तरण गर्न सक्यौँ भने, संस्कृतिको रूपमा स्थापित गर्न सक्यौँ भने संस्कृति भनेको अमर रहन्छ। जसरी हामीले दसैँमा प्रत्येक साल टीका लगाउँछौँ, त्यो हजारौँ हजार वर्षदेखि चल्दै आएको संस्कृति हो। त्यसरी नै काम गर्ने होइन, जुन छन् तपाईँको बानी छ त्यसलाई चाहिँ कुनै एउटा तपाईँको कार्यक्रममा एउटा अभियानमा सीमित नराखेर त्यसलाई एउटा सामाजिक संस्कृतिको रूपमा विकास गरौँ भनेर श्रम संस्कृति महाअभियान आइराखेको कुरा, कराइराखेको कुरा र यसले चाहिँ तपाईँको चेतना र जागरणको अभियान चलाइराखेको कुरा म यहाँहरू सम्पूर्णलाई सहर्ष जानकारी निवेदन गर्न चाहन्छु। त्यो अभियान तपाईँको आफ्नो अभियान राष्ट्रिय नीति पनि लेखिनुपर्छ भन्ने हिसाबले हामीले त्यो सामाजिक जागरणको, चेतनागत जागरणको कुरालाई राजनीतिक सिद्धान्तको रूपमा व्याख्या गरिरहेका छौँ। यतिखेर मान्छेलाई सुन्दाखेरि अनौठो लाग्न सक्छ, खालि हामीले त जर्मनीको पो पढ्ने हो त होइन, उता चाहिँ के अरे रसियामा के भयो है तिनीहरू पढ्ने हो, संसारमा कता कता के भएको छ त्यो पढ्ने हो, कहाँ हाम्रो देशको ढुङ्गा र माटोको कुरा गरेर हुन्छ भन्ने ठुल्ठुला विश्लेषकहरू पनि यो देशमा धेरै छन्। म उहाँहरूलाई भन्न चाहन्छु र यहाँ बुटवलका शिक्षित दाजुभाइ दिदीबहिनीहरू सबैजना बुझ्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब हामीले विदेशी विचारबाट हामीले चाहिँ राजनीति गर्नु हुँदैन। अब हामीले यही देशको स्वदेशी विचारबाट राजनीति गर्नुपर्छ। यही देशको तपाईँको चाहिँ संस्कार संस्कृतिबाट, यही देशको मौलिकताबाट हाम्रो चाहिँ राजनीति सुरु हुनुपर्छ। त्यसले मात्रै हाम्रो माटो सुहाउँदो र हाम्रो तपाईँको चाहिँ मौलिकता सुहाउँदो अर्थनीतिको विकास गर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, एउटा मान्छेलाई सुधार्नु नै ठुलो कुरो हो र उसलाई सुधार्ने हो भने तपाईँको भाषणले, एकछिनको भाषणले, मेरो भाषणले, एउटा नाटक मञ्चन गरेर हुनेवाला छैन, एउटा किताब पढाएर हुनेवाला छैन। त्यो मान्छेलाई हामीले अल्छी समाज, स्वार्थी समाज है, देश भन्ने बित्तिकै व्यवस्था गर्ने समाजलाई देशसँग जोड्नका लागि एउटा चाहिँ गफै गफको भरमा बाँचिरहेको युवालाई श्रमसँग जोड्नका लागि, श्रम हुँदै माटोसँग जोड्नका लागि र माटो हुँदै देशसँग जोड्नका लागि हामीले अब संस्कृतिको सुरुवात गर्नुपर्छ। त्यो संस्कृतिको सुरुवात हो यो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? थोरै मात्रै आवाज आयो। तपाईँहरू तयार हुनुहुन्छ? अझै आएन। तपाईँहरू तयार हुनुहुन्छ? हो। अब त्यो संस्कृति तपाईँ हामी सबैको जनाको संस्कृति हुन जरुरी छ। यो हर्क साम्पाङको एक्लो पेवा संस्कृति होइन, त्यो संस्कृति हामी सबैको संस्कृति हुनुपर्छ। यही देशमा काम गर्दाखेरि लाज नमान्ने संस्कृति हो यो संस्कृति। आज नेपालीहरू हामी यहाँ काम गर्नका लागि लजाइहाल्छौँ। यहाँ थुप्रै युवा युवतीहरू पनि हुनुहुन्छ, थुप्रै पढे लेखेको मान्छेहरू हुनुहुन्छ, मलाई थाहा छ। तर यही देशमा काम गर्न हामीलाई लाज लागिहाल्छ। किन लाज लाग्छ त भन्दाखेरि काम गर्ने संस्कृति नै छैन नि त है। विगतता भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ नि के हो त भन्दाखेरि हामीले यो देशलाई आर्थिक रूपमा हामीले यो देशलाई विकसित बनाउन सकेनौँ। प्रकृतिले हामीलाई सबै कुरा दियो, हिमालदेखि तराईसम्म दियो, कति भन्ने होइन, सबै भन्दै गरेको कुरा तपाईँलाई थाहा भएको कुरा मैले भन्नु आवश्यक छैन। प्राकृतिक हिसाबले यति धनी देश, सम्पदाको तपाईँको खनिजको धनी देश भएर पनि होइन, तपाईँको चाहिँ सबै कुरा भएर पनि हामी गरिब किन आज छौँ त भन्दाखेरि काम चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मेन्टालिटी छ। हाम्रो मनमा के भरिदिएको छ भने काम गर्नु चाहिँ सानो हो, गफ गरेर खानु चाहिँ ठुलो हो, काम गरेर खानु चाहिँ सानो हो भन्ने कुरा हामीलाई सानैदेखि पढाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो गलत खालको मान्यता बोकिरहेको कारणले हामी हाम्रो देशमा पसिना बगाउन चाहन्नौँ। हामी हाम्रो देशमा पसिना बगाउनु भन्दा बरु साउदीमा गएर बेल्चा हानिन्छ, भेडा चढाइन्छ होइन, अनि यसो पैसा लिएर आइन्छ, एउटा मोटरसाइकल किन्छ, सान देखाएर हिँडिन्छ, पैसा सकेपछि फेरि उतै गइहालिन्छ भन्ने खालको चाहिँ नि हाम्रो चाहिँ के त भन्दाखेरि आर्थिक मान्यता भयो, त्यो खालको हाम्रो आर्थिक जीवन भयो। मलाई लाग्छ यहाँनिर आधीभन्दा धेरै मान्छेहरू, तपाईँहरूले छातीमा हात राखेर नढाँटी भन्नुहोस्, मैले अघि भने बुद्ध जन्मेको देशमा बसेको मान्छेले ढाँट्नु हुँदैन। छातीमा हात राखेर तपाईँले भन्नुहोस्, तपाईँहरूमध्ये को कसको घरको मान्छे सदस्य, कोही तपाईँको चाहिँ श्रीमान गएको होला, कोही श्रीमती गएको होला, कोही छोरा गएको होला, कोही नाति गएको होला, कोही भान्जा भने को कसको घरको मान्छे विदेश जानुभएको छ? हात उठाइदिनु त। सबैजना मान्छेको घरको तपाईँको चाहिँ मान्छे विदेश गएको छ हो। कोही कोरियामा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा, कतिलाई चाहिँ लाज लागेर पनि नउठाएको होला होइन। आज नउठाए पनि भोलि तपाईँ पनि जानुलाई रेडी भइराखेको होला, लुकी लुकी कोरियन भाषा पनि सिकिराखेको होला यतातिर होइन। होइन, ठ्याङ ठ्याङ ठङ ठ्याङ ठुङ भने अब त्यो भाषा क्या भाषा मलाई आउँदैन भनिराखेको होला।
है। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले यो देशमा भविष्य देखेनौँ। यो देशमा भविष्य नदेख्नु भनेकै तपाईँको के हो त भन्दाखेरि देशलाई छोडेर हामी एनी टाइम जुनसुकै बेला हामी बाहिर जान सक्छौँ भन्ने हो। यो देशमा भविष्य नदेखिसकेपछि यो देशको माया पनि लाग्नु छोड्छ युवालाई है। यो देशमा न्याय छैन है, कसैबाट चाहिँ अनाहकमा कुटाइ खाइन्छ, रिपोर्ट गर्नुभयो कुन पार्टीको सदस्य हो भन्छ। सरकारमा भएको पार्टीको सदस्य हो भने तपाईँलाई अलिकति न्याय मिल्छ, होइन भने तपाईँलाई न्याय मिल्नेवाला छैन। न्याय छैन यो देशमा, सेवा सुविधा छैन यो देशमा, विकास छैन यो देशमा, रोजगारी छैन, अवसर छैन, अनि युवालाई चाहिँ यो देशमा बस्नु छैन। त्यसकै फ्रस्ट्रेसनमा ठुल्ठुला आन्दोलनहरू यो देशमा भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले कुरालाई बुझ्नु जरुरी छ। एउटा मान्छेलाई सच्चा मान्छे बनाउने अभियान हो श्रम संस्कृति। एउटा मान्छेलाई, एउटा स्वार्थी मान्छेलाई उदार मनोभावको के अरे तपाईँको छ नि मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा देशलाई माया नगर्ने मान्छे होइन, आफ्नो मात्रै बारेमा सोच्ने मान्छेलाई देशको बारेमा पनि चिन्तन गर्ने बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। म आज बुटवललाई बोलाउन चाहिरहेको छु, बुटवललाई उठाउन चाहिरहेको छु। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो। अल्छी मान्छेलाई पौरखी बनाउनु पर्छ, अल्छी गर्नु हुँदैन भन्ने एउटा मनोविज्ञान हामी सबैजनाले सिर्जना गर्ने हो, सिर्जना गर्ने हो। हो। समाजमा 100 जना मान्छे बस्छन् भने 51 जना मान्छेले जे सोध्छ त्यही सामाजिक मनोविज्ञान हो। अब यो देशमा 3 करोड मान्छे छौँ भने हामीले थोरैमा पनि 2 करोड जनाले चाहिँ यही देशमा काम गर्नुपर्छ, यो देशको काम सानो काम होइन, काम सानो हुँदैन भनेर भन्नुपर्छ। तपाईँ तयार हो? यदि त्यो तपाईँले भन्न सक्नुहुन्न भने यहाँ तपाईँले जति नै भाषण गर्नुहोस्, जति नै भाषण सुन्नुहोस्, जति नै पार्टी आओस्, जति नै चुनावमा भोट हाल्नुहोस्, हुनेवाला केही पनि छैन। किनभने परिवर्तन सुरु हुन्छ तपाईँबाट, तपाईँको आनी बानीबाट, तपाईँ श्रम गर्नुहुन्छ कि हुन्न भन्ने कुराबाट तपाईँको चाहिँ परिवर्तन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी अल्छी गर्दैनौँ। अल्छी गर्छौँ? सबैजना यतातिरको युवाले भन्नु त मलाई, अल्छी गर्छौँ? यसो गर्नुहोस्, यसो यसो दुईटा हात देखाइदिनु। गफ सुन्ने फुर्सद छैन, तर यो देशका लागि काम गरौँ होइन। मेरो घरको काम गर्नु भनेर फेरि मैले बोलाएन, फेरि आउनुहुन्न, आउने बित्तिकै त मैले तपाईँलाई पैसा दिनुपर्ने हुन्छ। तर यो देशका लागि काम गरौँ भनेर चाहिँ नि मान्छेलाई त्यो तितर बितर भएर कहिले नभेट्ने मान्छेहरूलाई एक ठाउँमा ल्याउन खोज्ने अभियान हो श्रमदानको अभियान। श्रमदानले जम्मा तिनवटा फाइदा गर्छ। एउटा फाइदा गर्छ छिन्न भिन्न भएको बिलाइसकेको समाजलाई एक ठाउँमा ल्याउने। कामको कारणले, कामको माध्यमबाट, श्रमको माध्यमबाट, देशका लागि श्रम गर्ने अभियानको माध्यमबाट समाजलाई एक ठाउँमा ल्याउने अभियान हो श्रमदानको अभियान। अर्को श्रमदानको अभियान के हो भन्दाखेरि अर्को चाहिँ हाम्रो शरीर भनेको चाहिँ तपाईँको कसरत गरिराख्नुपर्ने शरीर हो। प्रकृतिले हामीलाई हिँडेर जा है, उता धरान जान्छस् भने पनि हिँडेर जा भनेर जन्म दिएको, तर पछि हामीले आविष्कार गऱ्यौँ, गाडी प्लेन बनायौँ। सुविधा भोगी हुँदै जाँदाखेरि शारीरिक व्यायाम छुटेर गयो, जसको कारणले गर्दाखेरि आज हरेक व्यक्तिलाई कि त सुगर छ, कि त प्रेसर छ, कि त कोलेस्ट्रोल छ, कि त युरिक एसिड छ। किनभने हामी काम गर्दैनौँ। काम गर्नु भनेको चाहिँ फोन चलाउनु भन्ने देखियो, त फोनमा कता के हो, यसो यसो होइन, फोन घुमेको छ, यसो गरेको छ, यसो, त्यतिले हाम्रो पसिना आयो? आएन। पसिना नआइसकेपछि के हो त भन्दाखेरि हामी निरोगी बन्न सकेनौँ, रोगी बन्दै गयौँ। त्यसले गर्दाखेरि श्रमदान अभियानले हाम्रो तपाईँको चाहिँ नि शारीरिक स्वास्थ्यको पनि तपाईँको चाहिँ सुधार गर्छ भन्ने अभियान हो। फाइदा नम्बर 2, समाज, स्वास्थ्य र विकास। हाम्रो जस्तो देशमा बजेट यति सानो हुन्छ है, कमिला जत्रो बजेट, हात्ती जत्रो समस्या र आवश्यकता। अब कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकता कसरी तपाईँको चाहिँ सामञ्जस्य गर्न सक्छ, कसरी समाधान गर्न सक्छ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विकासका लागि श्रमदान गर्नुपर्छ। सरकारको आशा, बजेटको आशा मात्रै हेरिरह्यौँ भने हाम्रो देशको बजेट त एडिबीले कति लोन दिन्छ भनेर भनिरहेको हुन्छ।
यो देशबाट लिएको ऋणको तपाईँको छैन होइन, लोनको इन्ट्रेस्ट ब्याज चाहिँ उ त्यो देशबाट लिएर ब्याज तिर्नका लागि मात्रै पनि हामीले ऋण लिइराखेका छौँ। त्यो अवस्थामा हामीले अब नेपालीले दुई हात चलाएर यो देशको परिकल्पना, विकासको परिकल्पना गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा हाम्रो देश लिलाम भएर जान्छ। हर्क साम्पाङ झुटो बोल्दैन। गौतम बुद्ध जन्मेको देश ठाउँमा आएर होइन हर्क साम्पाङले, त्यसै त हर्क साम्पाङले बरु रुखो बोल्छ, झुटो बोल्दैन। तपाईँहरूलाई थाहा छँदैछ म झुटो बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको तपाईँको चाहिँ अभियानको खाँचो छ। त्यो श्रमको अभियान चलाउने संस्कृति श्रम संस्कृति हो। अब हामी सबैजना श्रमदाता बनौँ, म त त्यो भन्छु। श्रमदाता को हो भन्दाखेरि श्रमदाता त्यो मान्छे हो जो चाहिँ देशका लागि पसिना बगाउँछ। हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गरे पनि एक दिन चाहिँ देशको लागि काम गर्न आउनुपर्छ तपाईँहरू। किनभने यो देश तपाईँको हो नि त, होइन? कि यो देश मेरो मात्रै हो? हामी मात्र के अरे थोरै मान्छेको मात्रै हो र? यो देशको कसको हो? हात उठाउँदा एकचोटि सबैजनाले हात उठाउँदा हो। यो हातहरूले श्रम गरिरहेको हेर्न पाऊँ, म त्यो कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम मार्फत, श्रम नगरिकन देश बन्दैन। देशले के अरे श्रमले देश बन्छ कि गफले देश बन्छ? श्रमले बन्छ कि गफले देश बन्छ? गीत गाएर पनि बन्दैन देश। बुटवलको मानिसहरूको स्वर कस्तो रहेछ र कतिको सुरिलो गाउनु हुँदो रहेछ चेक गर्नु पर्यो। ल, म जे भन्छु त्यही भन्नु है त, हुन्छ? ल, श्रमदाता हो खतरा गाउनु हुँदो रहेछ, पछाडिको पछाडि गर्ने। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बढ अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो। सबैले नलजाइकन नलजाइकन देशभन्दा लजाउनु पर्ने कुरा छैन है। तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। भगवान बुद्ध जन्मेको देश, सगरमाथाले चिनिएको देश, वीर गोर्खाले चिनिएको देश अब श्रमदाताको देश हो भनेर चिनाउनुपर्छ। तपाईँहरू तयार हो? हो। नेपाल यस्तो देश जुन देशमा आजको 21औं शताब्दीको पैसा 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 छैन भने केही छैन भन्ने। म पार्टी भन्दा पनि साथी खोज्न आएको मान्छे, श्रमदाता साथी खोज्न आएको मान्छे। तपाईँ मलाई ढुङ्गा पास गर्न सघाउनुहुन्छ? तपाईँ मलाई श्रम गर्न सघाउनुहुन्छ? तपाईँ मलाई यो देशका बेथिति हटाउन सघाउनुहुन्छ? यो देशको अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आर्थिक विकासका कुरा गरिरहन्छौँ, होइन? आर्थिक विकास भएन, आर्थिक विकास नहुनु भनेको कुनै पनि विकास नहुनु हो। राम्रो बुझौँ है, हाम्रो बाटो किन भने जस्तो बनिँदैन? पैसा छैन।
बजेट किन राम्रो भयो यस्तो हुँदैन, पैसा छैन। आर्थिक विकास नहुनु भनेको तपाईँको चाहिँ के हो त भन्दाखेरि कुनै पनि विकास राम्रो नहुनु हो। त्यो आर्थिक विकासको आधार चाहिँ के हो त फेरि कसरी बन्छ त आधार के अरे आर्थिक विकास चाहिँ भन्दाखेरि हामीले काम गर्नुपर्छ। हरेक मान्छेले काम गर्नुपर्छ। काम सानो कुनै पनि हुँदैन है, कुनै पनि काम सानो हुँदैन। सडक बढार्ने तपाईँको चाहिँ सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने काम कामै हो। प्रधानमन्त्रीले गर्ने चाहिँ बेसरी ठुलो हो, त्यो सफारी चलाउने मान्छे चाहिँ सानो हो, त्यो ड्राइभर चाहिँ सानो हो भन्ने हुन्छ? हुँदैन। कामलाई सानो भन्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। कामलाई हेर्ने दृष्टिकोण अपमानजनक भएको कारणले कोही पनि काम नगर्ने, ठगेर खाने, घुमेर खाने भइयो क्या। त्यसो भएको कारणले गर्दाखेरि प्रकृतिले दिएको सम्पदालाई सम्पत्ति बनाउनका लागि मान्छेको एउटा प्रयास शक्ति चाहिन्छ, त्यसलाई श्रम भन्नुपर्छ। श्रमलाई सम्मान गर्ने देश चीन भइसक्यो, श्रमलाई सम्मान गर्ने देश जापान भइसक्यो, चीनलाई तपाईँको छैन श्रमलाई सम्मान गर्ने देश आज दक्षिण कोरिया भइसक्यो। हामीले चाहिँ श्रमलाई जहिले पनि अपमान गरिरहने, यो श्रमप्रतिको हाम्रो धारणालाई परिवर्तन गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिको सबैभन्दा ठुलो एजेन्डा भनेको त्यही हो। अब हामी सबै मान्छेले काम गर्नुपर्छ, प्रत्येक घरको मान्छेले तपाईँको काम गर्नुपर्छ, प्रत्येक व्यक्तिले काम गर्नुपर्छ। बाउले कमाइदिन्छ त्यसले गर्दा खान्छु, बाउ पेन्सनर छ उसले गर्दा खान्छु, एकजनाको कमाइ 10 जनालाई खाएर बस्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विश्वमा अरू तपाईँको चाहिँ नि आर्थिक रूपमा उन्नति गरेका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आर्थिक विकासमा जाने हो भने हामीले चाहिँ श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ, श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ। म यहाँहरू सबैजनासँग काम गर्न चाहन्छु, तपाईँहरू तयार हुनुहुन्छ मसँग काम गर्नलाई? हो। अब काम गरेर खाने मान्छे, काम गरेर अगाडि बढ्ने मान्छेलाई साथ सहयोग गर्नुपर्छ। गफ गरेर गफको भरमा देश चलाउँछु भन्नेको पछाडि लाग्ने, उसले के गफाडीले के सिकाउँछ तपाईँलाई? गफै गर्न सिकाउँछ। जुवाडेको पछि लाग्दा के सिकाउँछ तपाईँले? जुवाई खेल्न सिकाउँछ, होइन? मतुवाको पछाडि होइन, मातेर हिँड्ने जोयाको पछाडि लाग्दाखेरि उसले के सिकाउँछ तपाईँलाई? जाँड खानै सिकाउँछ। त्यसो भएको कारणले गर्दाखेरि गफाडीको पछाडि लाग्दा तपाईँले गफै गर्न सिकाउने।